मान्यजन, पूर्व अध्यक्षज्यू, पत्रकारगण तथा मेरा प्यारा आदरणीय अर्थमन्त्रीज्यू, जबसम्म यो क्षेत्रको यस क्षेत्रको समस्याप्रति त्यो रूपमा गम्भीरतापूर्वक यहाँको ध्यान आकर्षण हुँदैन। म चित्रण गर्न चाहन्छु। बहुआयामी गरिबीको क्षेत्रमा यो
कम भएपछि ह्वात्तै नेपाली नम्बरहरू आफै निस्किन थाल्छन्। त्यसैमा इन्डियन गाडीहरू घटिहाल्छ नि। मेरो भनाइ कि त क्याटेगोराइज गर्नुहोस् व्यावसायिक गाडीलाई, जुन कि हाम्रो कालो प्लेटको गाडी इन्डियामा पनि लागू हुनु हुँदैन र भन्सारमा गाडीको भन्सार घटेपछि तपाईँ 29 दिनको यो नियम लागू गर्नुहोस्। यसले चाहिँ तपाईँलाई आउँदा दिनहरूमा सहुलियत प्रदान हुन्छ र भिजिट नेपाल इयर 2020 हामी मनाउँदैछौँ, त्यसलाई पनि सहयोग गर्न यो गाडीमा जुन आवत जावत यो जुन भन्सारको समस्याहरू छ यसलाई तुरन्त निराकरण गरियोस्। हामीले त्यो बेलामा पनि यहाँलाई अनुरोध गरेका थियौँ। तपाईँले त्यो बेलामा भन्सारका अधिकृतज्यूलाई भन्नुभएको थियो जनकपुरको के छ यसलाई हेरिदिनुहोस् भनेर। अहिले तपाईँ हाम्रै थलोमा हुनुहुन्छ, कमसेकम यहाँ आएको बेलामा यो गाडीको सम्बन्धी जुन हाम्रा समस्याहरू छन् यो तुरन्त निराकरण होस्। अरू धेरै
तिर्छौँ, तर हामीहरूले जुन एलसीबाट माल मगाउँछौँ पर्फर्मेन्स को आधारमा हामीहरूको ओरिजिनल जीएसटी बिल हुँदाहुँदै हामीले ब्याङ्कबाट पैसा तिर्छौँ त्यहाँको उद्योगीलाई, इन्डियाको। त्यो ओरिजिनल बिललाई चाहिँ मैले यदि भारतको कुनै फ्याक्ट्रीबाट 300 रुपियाँमा कुनै सामान किन्छु भने त्यो 300को मात्रै बिल दिने हो, उहाँहरूलाई 350को बिल दिने होइन। त्यसैले म नेपाल सरकार समक्ष अर्थमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने हामीहरू इमान्दारीका साथ भारतको कुनै फ्याक्ट्रीबाट सामान किनेर ल्याउँछौँ भने हामीहरूलाई भन्सारले प्रष्ट भनिदिनुपर्छ कि या त तपाईँ 300मा किन्नुहुन्छ भने त्यहाँ 400को बिल बनाउन लगाउनुहोस्। 400को बिल त्यहाँ बनाउँदैन, किनकि त्यहाँ पनि भारतमा पनि चाहिँ ट्याक्समा जीएसटी लगाऊ। ग्रामीण र पहाडी क्षेत्रका लागि लागू हुन अव्यवहारिक रहेको, ढुवानीमा लगाइएको 13% मूल्य अभिवृद्धि कर अव्यवहारिक रहेको, न्यूनतम आधारभूत खाद्य वस्तुहरूमा लगाइएको मूल्य अभिवृद्धि कर र अग्रिम आयकर अव्यवहारिक रहेको, ज्यालादारी कामदारमाथि लगाइएको प्यान नम्बरको अनिवार्यता अव्यवहारिक भएको, बैंक ब्याज दर 7% देखि 9% सम्म कायम हुनुपर्ने, बैंक खाता मार्फत पारिश्रमिक तत्काल भुक्तानी गर्न सम्भव नभएको, सामाजिक सुरक्षा कोषका केही प्रावधानहरू अव्यवहारिक रहेको, डिजेलमा भ्याट मिनाको पुरानै व्यवस्था लागू हुनुपर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्न सम्बन्धमा सरकारको पनि सहभागिता हुनुपर्ने र चरणबद्ध रूपमा लागू हुनुपर्ने। तेस्रो मुलुकका कामदार राखे वापत जम्मा गरिनुपर्ने वार्षिक 15,000 रु 20,000लाई खारेज हुनुपर्ने, भारतीय मूलका कामदारहरूलाई सूचीकृत गर्ने व्यवस्था सरल र स्थानीय स्तरबाटै हुनुपर्ने, असंगठित क्षेत्रमा कार्यरत कर्मचारी तथा कामदारलाई सामाजिक सुरक्षा कोषमा समावेश गराउने काम दोस्रो चरणमा मात्र गर्नुपर्ने व्यवस्था हुनुपर्ने र साथै भारतीय सवारी साधनहरूलाई वर्षमा 30 दिन आउने प्रावधान भएकोले आउने पर्यटकलाई कठिनाई भएको हुनाले सो
अप्रतिस्पर्धी, अस्वस्थ, अपारदर्शी व्यवसाय गर्नेको लागि होइन, कित्ता छुटिनु जरुरी छ। यो विधि गरिरहँदा कानुन नबनी, विधि नबनी, पूर्वाधार नबनी आयो भन्ने कुराहरू पनि गर्नुहुन्छ। यी सबै कुराहरू सँगसँगै हुने कुरा हुन्। सङ्घीयता कार्यान्वयन गर्दा, स्थानीय तहको निर्वाचन गर्दा कार्यालय भवन पनि थिएन, के हामीले चुनाव नगराएर बस्नु? त्यो बेला प्रदेश सरकारको चुनाव हो, प्रदेशको राजधानी थिएन, के हामी राजधानी बनाउला अनि चुनाव गरौँला भएर बस्ने कुरा हो? अहिले पनि कार्यालय छैनन्, के नखोल्ने हो? भाडामा बसेका छन्। त्यसो हुनाले हामीले पूर्वाधार विकास गर्ने कुराहरू, नीति बनाउने कुराहरू, सङ्गठन निर्माण गर्ने कुराहरू, कार्यान्वयनमा प्रभावकारिता ल्याउने कुराहरू सँगसँगै लिएर जाने हो। यसमा कसैले पनि भ्रम पाल्नुपर्ने, लागू गर्दा के समस्या भयो, भिसिटिएस लागू गर्दा के समस्या भयो, अथवा भन्सारमा कुनै वस्तुको मूल्याङ्कन तलमाथि गर्दा के समस्या भयो, अथवा अरू राजस्व अनुसन्धान अर्थ मन्त्रालयबाट अर्को निकायमा जाँदा के समस्या भयो? यी तपाईँहरूका गुनासोहरू जायज छन्। यी गुनासोहरू हामीले सुन्नुपर्छ र यहाँभित्रका जायज समस्याहरूलाई हामीले हल गर्नुपर्छ। त्यही सुन्नको लागि अर्थमन्त्री तपाईँहरूकै कार्यक्रममा, तपाईँहरूकै कार्यालयमा आएको हो। एकजना महानुभावले मल कारखाना भन्नु, ल तपाईँ मल कारखाना खोल्नुहोस्, अहिलेको सन्दर्भमा म सरकारको तर्फबाट ताज लगाइदिन्छु। नेचुरल ग्यास चाहिन्छ रासायनिक मल खोल्नलाई, नेचुरल ग्यास ल्याउनलाई भर्खर हामी अध्ययन गर्दैछौँ। अहिले बिजुलीबाट नेचुरल ग्यास के अरे रासायनिक मल खोल्ने नि गइसक्यो बेला। अब यस्ता कतिपय प्राविधिक विषयहरू छन्, हामी बुझ्दै नबुझी बोलिदिन्छौँ। बेहलियाको भैरवाभन्दा तलतिरको विशेष आर्थिक क्षेत्र 59-60बाट हामीले निर्माण अघि बढाएको अहिलेसम्म चारवटा उद्योगभन्दा जानुभएको छैन। अस्ति भर्खरै म कैलालीमा थिएँ, लम्कीमा चाहिँ औद्योगिक क्षेत्र खोल्ने भन्नु, मैले पनि प्रतिबद्धता के हो, उहाँहरूले भन्नुभयो 300 भन्दा बढी प्रतिबद्धता छ भनेर। मैले भने ल प्रतिबद्धता छ र तपाईँहरू भोलि जमिन नै नभएर उद्योग नखोलेको हो भने ठिक छ, त्यसमा हामी हेर्न सकिन्छ भने। आबाट अन्तर्राष्ट्रिय व्यापारका सबै सम्भावनाहरू खोजौँ न, ठिक छ। विशेष आर्थिक क्षेत्रकै अभावले भएको हो भने त्यो पनि खोजौँ, अन्तर्राष्ट्रिय व्यापारिक नाकाको अभावले जनकपुर क्षेत्र अघि नबढेको हो भने त्यो पनि सम्भावना हेरौँ। यी पूर्वाधारहरू त हामीले बनाउनै पर्छ। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नभइकन यो हुँदैन, यो पनि छलफल गरौँ। तर यस्तो हुँदैन कि पर्यटन मन्त्री आयो जहाँ गयो त्यहीँ एयरपोर्ट बनाउँछु भन्ने, अर्थमन्त्री जहाँ आयो त्यहीँ एयरपोर्ट बनाउँदै हिँड्छु भन्ने, त्यो हुँदैन। एयरपोर्टका केही प्राविधिक पक्षहरू हुन्छन्, त्यसका निर्माणका विधिहरू, प्राविधिक पक्षहरू हेरेर हामी सल्लाह गर्छौँ। स्तरोन्नतिको लागि हामीले काम गर्छौँ भनेर त बजेटमै भनेकै छौँ। स्तरोन्नतिको कुरा हो, कुन स्तरको बन्छ त्यो प्रविधिले दिने कुरा हो। त्यस्तो कुराहरूमा फेरि हामीले जिद्दी गर्नु चाहिँ हुँदैन। तर पनि प्रदेश राजधानी हुने पूर्वाधार हुनैपर्छ। दोस्रो, जानकी मन्दिर बृहत्तर धार्मिक पर्यटनको चाहिँ केन्द्रबिन्दु, त्यसो भएको हुनाले यस क्षेत्रको सम्पूर्ण विकासमा सङ्घको सरकारले पनि ध्यान दिनुपर्छ, किनभने प्रदेश सरकारको मात्रै क्षमताले पुग्दैन। यो कुरामा म कन्भिन्स छु र सङ्घको अर्थमन्त्रीको हिसाबले यो काम गर्न म तयार छु। धार्मिक पर्यटनको लागि हामीले एक दिन आफ्नो गाडी लिएर जनकपुर आउने र भोलिपल्ट फर्किने देख्यौँ नि त, रामजानकी विवाहको बेला पनि त देखियो नि, कति आम्दानी गर्नुभयो तपाईँहरूले, एक दिनलाई त भयो होला। हामी के चाहन्छौँ, त्यस्ता पर्यटक आएर कमसेकम 5 दिन बसुन्, कमसेकम केही रुपियाँ खर्च गरून्, केही यहाँका व्यवसायहरू पनि बढुन्। सङ्ख्या बढाउने मात्रै कुरो होइन, हेर्नुहोस् यो त व्यवसाय बढाउने कुरो हो। त्यसो हुनाले यदि भिटामोडबाट आएको गाडी जनकपुर धाम आउँदा एकदमै पर्यटन प्रवर्धन हुन्छ, विकास हुन्छ भने त्यो छलफल गर्छौँ, हामी तयार छौँ, ओपन अप छौँ यस्तो विषयमा। तर कुनै विदेशी मुलुकको गाडी महिनौसम्म एउटा अर्को मुलुकमा चलिरहनुपर्छ अनि कसैले भन्सार तिरेर 200% भन्दा बढी भन्सार तिरेर ल्याएको गाडी र अनि त्यो भन्सारमा दैनिकी काटेर ल्याएको गाडी बराबरै सुविधामा चल्नुपर्छ भन्नुहुन्छ भने तपाईँहरू कसले चाहिँ फेरि भन्सार काटेर गाडी ल्याउनु होला? अनि गाडी ल्याउने जति सरकारको राजस्व तिरेर गाडी ल्याउने, भन्सार काटेर ल्याउने जति सबै मूर्ख भयो। यो विचार गर्नुपर्छ यस्तो कुराहरूमा। क्वारेन्टाइन, विषादी प्रयोग गर्ने प्रयोगशाला, विषादी जाँच गर्ने प्रयोगशाला र यो टाढा टाढा जानुपर्ने स्थितिको अन्त्य गर्ने र भन्सारमा न्यूनतम पूर्वाधारहरू, गोदाम होस्, वेयर हाउसिङ लगायतका कुराहरूमा जानुपर्छ। त्यसमा हामी जान्छौँ। जहाँबाट जयनगर, जनकपुर, बर्दिवास रेलवे आउँछ त्यो भन्सार बिन्दुमा हामीले तयारी गरेका छौँ। भन्सार जुन दिन रेल चल्छ त्यो दिन तपाईँले भन्सार काटेरै सामान ल्याउने व्यवस्था गर्नु। त तपाईँहरूले के सोच्नु भएको छ भने ठ्याक्कै ज्ञापन पत्र दियो भोलि नै काम हुन्छ भनेर। म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यो एउटा भन्सार कार्यालयको लागि कति कर्मचारी चाहिन्छ भन्ने सम्पूर्ण ओएनएम सर्वे गरेर, त्यो सर्वे गर्दाखेरि अन्तर मन्त्रालय सर्वे गरेर, त्यसको निर्णय मन्त्री परिषदले गरेर, त्यसको आधारबाट कर्मचारी भर्ना गरेर त्यसपछि कार्यालय स्थापना हुन्छ। अलि हाइन्डेडनेस गर्यो कि, अलि ज्यादती गर्यो कि, जहीँ ढाट राखेर दुःख दियो कि भनेरै भिसिटिएस लागू भएको। अहिलेसम्म अरू कुनै पनि भन्सार नाकामा कुनै पनि व्यवसायीले, म यो 2 हप्ता धेरैवटा उद्योग वाणिज्य सङ्घसँग छलफल गरिरहेको छु, कैलालीदेखि म आज यहाँ जनकपुरसम्म आएको छु, तपाईँहरू मात्रै पहिलो हो जसले भिसिटिएसले अप्ठ्यारो भयो भनेर कुनै न कुनै रूपमा विरोध गरिरहनु भएको छ, खारेजै भन्नुभयो। सरकारले कानुन बनाएर गरेको कुरा सामान्य ज्ञापन पत्रले कसरी खारेज हुन्छ? तपाईँहरूकै जनप्रतिनिधिले बनाएको कानुन हो, तपाईँहरूले भोट हालेर पठाउनु भएको जनप्रतिनिधिले बनाएको कानुन हो। तपाईँहरूले भन्ने बित्तिकै सबै कानुन खारेज हुन्छन् र यो त लोकतन्त्रै भएन नि। लोकतन्त्रमा त कानुन खारेजी पनि त लोकतान्त्रिक विधिबाटै हुँदो हो नि, नभए त हुकुमी शासन चलेको नि, होइन र? यो कुरा अनि आरोप गर्ने माथि पनि छानबिन हुन्छ, यो दुईटै कुरा हुन्छ। यो यसरी प्रक्रियालाई हामीले आरोपित प्रत्यारोपित गरेर हिँड्ने कुरा राम्रो हुँदैन। कुनै खास विशेष परिस्थितिमा शङ्कास्पद वस्तु छ भने कुनै पनि बेला राज्य प्रणालीले हेर्न सक्छ, त्यो सुरक्षाको दृष्टिकोणले पनि हुन सक्छ। तर कुनै गलत मनसायले यदि राजस्व प्रशासनले त्यसो गरेको रहेछ भने त्यो कारवाहीको दायरामा आउँछ। तपाईँहरूलाई यसमा ढुक्क हुन म अनुरोध गर्छु कि तपाईँहरूलाई अन्याय हुन यो अर्थमन्त्रीले दिँदैन। र राजस्व अनुसन्धानको काम भनेको सीमित गरिएको छ, अब बढाइएको छैन। ढाँटमा बसाएर राखेर दुःख पाएको तपाईँहरूले बिर्सनु भयो कि के हो? अहिले त भनेको छ। अनि तपाईँहरूको छुट्टै च्याम्बर हो, तपाईँको छाता सङ्गठन छैन, तपाईँको उद्योग वाणिज्य सङ्घले महासङ्घले भनेको कुरा तपाईँ सिएनएमा हुनुहोस्, च्याम्बरमा कहीँ त हुनु होला नि त। कि जनकपुरको आफ्नै मात्रै स्वायत्त उद्योग वाणिज्य सङ्घ त छैन होला नि त। यदि त्यसो हो भने हामीले सही गरेका, एग्री गरेका डकुमेन्टहरू हामीसँग छन्, त्यसको आधारबाट भिसिटिएसलाई अहिले इन्फोर्समा गर्ने क्रमशः लागू गर्दै जाने भनेको छ। प्यानलाई अहिले हामी 1000बाट 2000 बनाएको छौँ। दिनको 2000 भनेको महिनाको 60,000 एउटा श्रमिकलाई तपाईँहरूले भुक्तानी दिन सक्नुहुन्छ। कसरी दिनुभएको छ 60,000 महिनाको? 6,000 दिनुभयो होला भावी। 60,000 महिनाको तलब दिँदा पनि पुग्दैन भन्ने कस्तो किसिमको व्यवसाय गरिरहनु भएको छ? त्यो पनि त्यो आयकरमा गणना हुने भनेको आगामी आर्थिक वर्षमा हो हिसाब गर्दाखेरि, त्यसको हामी आर्थिक ऐनबाटै व्यवस्थापन गर्दैछौँ। अब अहिले 17 लाख प्यानमा हुनुहुन्थ्यो पहिले, अहिले 31 लाख पुगिसक्नु भएको छ। 14 लाख मान्छे लगभग प्यानमा पुग्नु भएको छ। त्यो प्यानमा पुग्नु भनेको कर जबरजस्ती तिर्ने होइन, उहाँहरू कर तिर्नु पर्दाखेरि तिर्ने हो, होइन भने जिरो फाइलिङ गर्ने हो। यसमा कुनै बलजफ्ती कुरै छैन। भएको कर, आम्दानीको कर तिर्ने हो, नभएको तिर्ने गरी सरकार लाउँदैन। लोकतान्त्रिक सरकार हो, व्यवसायीको सरकार हो, जनताको सरकार हो, श्रमिकको सरकार हो। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही कानुन हामी विरोध गर्दैछौँ। अब कुरो के हो भने श्रमिकहरूलाई सामाजिक सुरक्षामा ल्याइरहँदा समस्या भए। पहिलो समस्या के भयो? बढी सुविधा दिनुपर्ने हो, उत्पादन कम छ, आम्दानी कम छ, श्रमिकको ज्याला धेरै भयो, प्रतिस्पर्धात्मक क्षमता कम भयो। त्यसमा हामीले सोच्नु पर्यो अब के गरी उत्पादकत्व बढाएर व्यवसायलाई राम्रो गर्न सकिन्छ, के गरी रोजगारदाताको उन्नतिको लागि हामीले अरू छुट सुविधाहरू दिएर जान सकिन्छ। विद्युतको कुरा होला, त्यही औद्योगिक क्षेत्रकै कुरा त मैत्री अथवा लगानी मैत्री कर प्रणाली भनेको गरेकै त्यही हो, पारदर्शी बनाउनैको लागि यो गरे हो। हिजो के हुन्थ्यो, कसैले कर तिर्थ्यो, कसैले अर्कैले फिर्ता पाउँथ्यो, एउटाले तिरेको कर भ्याट फिर्ता भनेर अर्काको खल्तीमा जान्थ्यो। हामीले त्यो अन्त्य गर्यौँ। आयकर प्रगतिशील बनायौँ, भन्सारका दरहरू स्वदेशी उद्योग मैत्री बनायौँ। खास गरी नेपालमा उत्पादन हुने वस्तुको भन्सारका दरहरूमा केही समायोजन गरियो, केही माथि गएका छन्। के त्यो गर्नु हुँदैन थियो? यहाँ उद्योगीहरू पनि त हुनुहुन्छ नि, सबै व्यापारै गर्ने त हुनुहुन्न नि। तपाईँहरूको उद्योगलाई संरक्षण दिनु पर्दैन केही हदसम्म? कि व्यापारै गरेर हामी मुलुक समृद्धितर्फ जान्छौँ? उद्योग त गर्नु पर्यो होला नि त, उद्योगलाई संरक्षण दिने कुरा हो। एउटा अलिकति प्रेस र हाम्रो आन्तरिक कागज उद्योगलाई संरक्षण दिउँ भनेर आयातित पुस्तकमा 10% भन्सार लगाइयो। अब अहिले तपाईँले उता गएर छापेर ल्याउनु भयो, यहाँ चाहिँ केही तिर्नु परेन, तर यहाँ छाप्नुभयो, अब चाहिँ छापाखानाले चाहिँ भ्याट तिर्छ, अरू के के हुन्छ के के हुन्छ। अनि आफ्नो उद्योगहरू चाहिँ बन्द गराउने अनि अर्को मुलुकको उद्योगलाई मात्रै फस्टाउने गरी चाहिँ हामी समृद्ध हुन्छौँ र कहिले? हामीसँग सयौँको सङ्ख्यामा प्रिन्टिङ प्रेस छन्, हाम्रा कागज कारखानाहरू पनि छन्। अनि कागज आयात गर्दा भन्सार लाग्छ, छापेर आयो भने शून्य भन्सार भएपछि अनि त्यो कस्तो हुन्थ्यो होला त्यो विधि? यो त सुधार गरिएको कुरा हो। जहाँसम्म नाकाभन्दा बाहिर पनि छ र भन्सारको दर घटाएपछि राजस्व बढ्छ भन्ने एउटा सामान्य सिद्धान्त हो, त्यो राम्रै कुरा हो। त्यसो भएर हामीले भारततर्फबाट हुने आयातलाई अलिकति भन्सारका दर कम पनि राखेका छौँ। तर यो चाहिँ सिद्धान्त यस्तो होइन कि भन्सारको दर घटाउँदै जति पनि लग्यो राजस्व बढ्दै जान्छ भन्ने सिद्धान्त आफै चाहिँ होइन नि फेरि। त्यसो भए त भन्सारको दर शून्य गरेर त राजस्व त बढेरै कति पुग्नुपर्ने हो नि, होइन? 10% हुँदा 5 अर्ब आयो, 5% हुँदा 10 अर्ब आयो, अनि 0% हुँदाखेरि 20 अर्ब हुनुपर्ने होला नि त। त्यो त हुँदैन, त्यो त सिद्धान्तै होइन। त्यसो हुनाले निश्चित तहभन्दा बढी भन्सारको दर राख्यो भने त्यहाँबाट राजस्व हुँदैन, तर निश्चित दरभन्दा तल भन्सार राख्यो भने डोमेस्टिक उद्योग, आन्तरिक उद्योग पनि मर्छन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।